है, जे पनि दिदी बहिनीले छुयो कि सक्यो।
हो सक्यो।
घाम पनि हुन्छ अनि बाहिर घाम भयो, भित्र भित्र शीतल भयो बाहिर।
हो
अब यहाँ चाहिँ न घाम न पानी, खै केले केले यस्तो ठुलो खोला आउला भन्ने चाहिँ छैन, किनभने माथि यस्तो डाँडा परेको छ, उतापट्टि त्यहाँनिर पानीको ट्याङ्की छ, अनि यस्तो डाँडा परेको र दुईपट्टि खोलाले काटेको भएर।
हो भनेपछि यहाँ ए भने हो हो पक्कै पनि आफू बच्यो भने त देश रहन्छ।
हामीले आफूलाई पनि बचाएर गर्ने हो। आफू बाँचे देश पनि रहन्छ होइन, आफ्नो परिवार समाज साथी सङ्गी भन्छु क्या।
हो my God, ल यत्रो ठुलो ढुङ्गा, ल हामीलाई केले पक्र्यो? इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 1 महिना 19 गतेको दिन र ट्याक्क अहिले चाहिँ हामी श्रम संस्कृति पार्कमा आइसकेको छौँ। र विशेष गरी चाहिँ म तपाईँलाई चिनाउन चाहन्छु एकजना सञ्चालिका र उहाँ चाहिँ हुनुहुन्छ टिना आङ्ला लिम्बू एकदमै, र उहाँको चाहिँ online media Dharan online मिडियाका सञ्चालिका हुनुहुन्छ भनेदेखि म चाहिँ उमा चामलिङ राई।
Dharan online media.
र त्यसै गरी आज चाहिँ हामीले किन पहिल्यै हाम्रो परिचय दिइराखेको छौँ भने चाहिँ हामी चाहिँ प्रायः सँगै नै अब रिपोर्टिङमा हिँडेका हुन्छौँ। यो खोला खाल्सी र धरानमा के के विकास हुँदैछ यसैको विषयको लागि चाहिँ हामी रिपोर्टिङ गरिरहेका हुन्छौँ र दुईजनासँगै हामी बोलिरहेको हुन्छौँ क्या, घरि उहाँ बोल्नुहुन्छ घरि म बोल्नुहुन्छ है। र आज चाहिँ तपाईँहरूलाई हामीले चाहिँ चिनाउने कोसिस गरिरहेका छौँ र उहाँको चाहिँ एकदम मिठो भोइस छैन, तपाईँलाई सुन्नुहुन्छ सानो भोइस मिठो र को होला भन्ने तपाईँहरूलाई लागिरहेको छ भने चाहिँ उहाँ हुनुहुन्छ है।
हस्, धन्यवाद। म चाहिँ त्यति धेरै फेस देखाएर भिडियो बनाउँदिनँ, किनभने अप्ठ्यारो हुन्छ नि त।
हो
उमाको चाहिँ यसरी स्टिक छ, स्टिकले मजाले बनाउनुहुन्छ भने म चाहिँ फोनले एकदमै अप्ठ्यारो हुन्छ।
हो हो
त्यही भएर काम गरेकोहरू नै देखाउन मन लाग्छ क्या धेरै चाहिँ है।
एकदमै एकदमै अलिकति
त्यही भएर पनि हामीलाई आफ्नो फेस भन्दा पनि दिदीबहिनीले काम गरेको, दाजुभाइले काम गरेको, काम कति अगाडि बढेको भन्ने नै चासो हुन्छ। फेस देखाउने ऊ नै हुँदैन क्या है, दिमागै जाँदैन त्यहाँ।
हो पक्कै पनि एकदम त्यो दिमाग पनि जाँदैन, वास्ता पनि हुँदैन।
अनि धेरैजनाले भन्नुहुन्छ फेस देखाएर गर्नु न भन्नुहुन्छ। अनि आज चाहिँ मैले पनि सुरुवातमा चाहिँ फेस देखाएर नै स्टार्ट गरेको छु र कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
एकदमै हो पक्कै पनि
त्यसै गरी उमा अनलाइन टिभीमा पनि हामी दुवैजनाले सुरुवात चाहिँ यसरी फेस देखाएर नै गरेका छौँ।
पक्कै पनि। आजको हामीले सुरु गरेका छौँ आफ्नै फेस देखाएर तपाईँहरूलाई कतिले भनिराख्नु भएको थियो के अरे उमा अनलाइन टिभीको सञ्चालिकाको नाम चाहिँ यति छ, भोइस पनि राम्रो लाग्छ, अब जे जस्तो भए पनि रिपोर्टिङ पनि राम्रै गरिरहेको हामी देख्छौँ, तर नै उहाँ चाहिँ कस्तो होला भनिराखेको हुनुहुन्छ कि कमेन्टमा होइन, एकखेप देखाइदिनुहोस् न फेस भन्नुहुन्छ।
हजुर, एकदमै धेरै जिज्ञासा हुन्छ क्या त्यो चाहिँ।
प्रायः चाहिँ मैले थोरै थोरै फर्स्टमा चाहिँ मैले देखाएको हुन्छु, त्यही पनि कतिलाई अब त्यो थाहा नभएर पनि होला। र आज चाहिँ प्रत्यक्ष फेरि हामी दुईजनाकै देखाइरहेछौँ।
यसरी नै हामी चाहिँ फेस देखाएर नै स्टार्ट गरेका छौँ। र अब चाहिँ हामी मौनता क्षेत्रमा दिदीबहिनीको काम आज त विशेष गरी श्रम दिवस पनि रहेको छ र श्रम दिवसको दिन चाहिँ दिदीबहिनीहरू कसरी काम गर्दै हुनुहुन्छ भनेर हामी पनि श्रमिक नै हो है।
दिवस हो
यो हाम्रो यसरी हामी श्रम गर्छौँ भने दिदीबहिनीहरू पनि आफ्नै तरिकाले गर्दै हुनुहुन्छ र हामी अब त्योतर्फ अगाडि बढ्छौँ।
पक्कै पनि एकदमै हामीलाई पनि एकदमै गाह्रो छैन। अब देख्दा चाहिँ अब राम्रै देख्नुहुन्छ सबैले, तर पनि हामीलाई पनि कति गाह्रो हुन्छ अब रिपोर्टिङ गर्नु। अब कहिलेकाहीँ माथि भिरपाखातिर जानुपर्ने हुन्छ होइन, घाम नपानी नभनी हिँड्नुपर्ने हुन्छ र कति कुराहरूलाई चाहिँ अब मिलाएर गर्नुपर्ने हुन्छ नि त, त्यही भएर गाह्रै हुन्छ। र पनि हजुरहरूले एकदमै माया गरिदिनु भएको छ धेरैभन्दा धेरै, र हजुरहरूले साथ दिनुभएको छ, यसैमा हामी चाहिँ एकदम खुसी छौँ र चाहिँ हामीलाई घाम पानी यस्तो भिरपाखा के जस्तो लाग्दैन र हामी चाहिँ रिपोर्टिङको लागि सधैँ हिँडिरहेका हुन्छौँ। प्रायः हामी दुईजना चाहिँ सँगै नै हुन्छौँ। र अब हामी जाउँ है अब।
हामी चाहिँ अब मौनता क्षेत्रतर्फ जान्छौँ र त्यहाँको कामहरू देखाउँछौँ र हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हो
र सबै राम्रो हुन्छ भन्ने हुँदैन कि हामी सिक्ने क्रममै हो है।
हो एकदमै
कहिले पनि मान्छे जान्ने हुँदैन कि, जहिले पनि सिक्ने क्रममै हुन्छ।
हो
र यसो गर्दै चाहिँ हुन्थ्यो, यो सोध्दै चाहिँ हुन्थ्यो भन्ने लाग्छ के तपाईँहरूलाई होइन, त्यो चाहिँ लेखिदिनु होला होइन, त्यसलाई हामी पछ्याउनेछौँ।
हो हो पक्कै पक्कै
र यो सोध्नुपर्ने ठाउँमा चाहिँ यो सोध्दै हुन्थ्यो भन्ने लाग्छ तपाईँहरूलाई होला, त्यो पनि कमेन्ट गरिदिनु होला। र दिदीबहिनीहरूसँग पनि हामी कुरा गर्छौँ र दिदीबहिनीहरूसँग धेरै समय पनि लिँदैनौँ, किनभने उहाँहरूको काम हुन्छ है, काम हुन्छ, त्यसैले काममा किन डिस्टर्ब गर्ने भनेर हामी छोटो मिठो अनि धेरै चाहिँ हामी नै बोल्ने कोसिस गर्छौँ।
हो हो एकदम एकदम
तर अब दिदीबहिनीहरू बोल्दा बोल्दै लामो पनि बोल्नुहुन्छ होइन, नबोल्नुहोस् भयो भन्नु मिल्दैन, अनि कहिलेकाहीँ चाहिँ लामो नै हुन्छ।
हो पक्कै पनि
त्यसरी हामीले लिँदा चाहिँ तपाईँहरू फिल्डमा रिपोर्टिङ गर्न जानुभएको हो कि इन्टरभ्यू लिन जानुभएको भन्ने कुरा पनि आउँछ कि।
हो
अनि अब त्यो कुरा पनि हामी राख्छौँ होइन। अब उहाँहरूले बोल्दा बोल्दै नबोल्नुहोस् भन्ने कुरा हुँदैन, उहाँहरूलाई पनि कति धेरै बोल्ने होइन इच्छा चाहना हुन्छ।
हो, इच्छा चाहना र फेरि उहाँहरूले पनि अब भएकै कुराहरूलाई चाहिँ बोल्नु भएको हुन्छ, उहाँहरूको पनि राम्रो राम्रो सन्देशहरू हुन्छ। त्यो भएको हुनाले गर्दा पनि उहाँहरूलाई पनि बोल्ने मौका दिनुपर्छ, उहाँहरूको जिज्ञासाहरू राख्नु दिनुपर्छ। यसैको लागि त हामी अब यसरी होइन रिपोर्टिङ गर्न हिँडिरहेको छौँ, हजुरहरू सामु पुर्याउने कोसिस गरिरहेको छौँ। अब हजुरहरू कति देश विदेशमा कहाँ कहाँ हुनुहुन्छ होइन, सो यसरी हामी पनि खटिरहेको छौँ। र अब हामी
हामी निकै लामो धेरबेर बोल्यौँ है। अब चाहिँ हामी माथि मौनता क्षेत्रतर्फ नै अगाडि बढ्छौँ, हेर्दै गर्नुहोला
पक्कै पनि है, पक्कै पनि हेर्दै गर्नुहोस्।
उमा अनलाइन टिभी सँगै धरान अनलाइन मिडिया। हस्,
र अब हामी अगाडि बढ्न चाहन्छौँ। हजुरहरूले मनमा लागेको कुरा चाहिँ तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै हामी अब जानेछौँ टुङटुङ लाएर।
यताबाट जाउँ है,
फेरि अब कसरी जानेछौँ भनेदेखि यस्तो उकालो बाटो छ क्या फेरि एकदमै।
यहाँबाट जाउँ है।
र आउनुहोस् अगाडि बढौँ। र दर्शकवृन्द अब चाहिँ हामी अगाडि बढिसकेका छौँ र विशेष आज दिदीबहिनीज्यूहरूसँगै हामी कुराकानी गर्नेछौँ। र आरा धरान जानुहुँदैछ उहाँ आमाहरू। र त्यसो गरी यो एरियाको नाम चाहिँ श्रम चौतारी र यहाँनिर चाहिँ गोर्खाली चौतारी हुनेछ भनेदेखि यहाँ बिचमा चाहिँ मिडिया चौतारी पनि हुने हामीले जानकारी पाएका छौँ। एकदमै खुसीको कुरा हो। र त्यसै गरी यो पर चाहिँ अब प्रवेश गेट, त्यहाँ पनि हामी अहिले देख्न सक्छौँ घुम्न आउनेहरू टिकट लिनको लागि तयारी। र अब हामी अगाडि बढ्दैछौँ। र दर्शक पनि एकदम हामी माथि आइसकेका छौँ। यस्तो यो भिर पाखामा हामी आइरहेका छौँ र हाम्रो दिदीबहिनी यसरी काम गरिरहनु भएको छ। एकदमै हेर्दा सजिलो देखिन्छ, राम्रो देखिन्छ, काम गर्नु एकदमै गाह्रो हुन्छ र यही गाह्रो कामलाई पनि सजिलो मानेर चाहिँ गर्नुपर्छ। र यो बाटो हिजो चाहिँ म यो बाटो माथि माथि माथिबाट निस्केको कि गलेर पात्तै भएछु सास बढेर। अनि हजुरहरूले भनिराख्नु भएको थियो अलिकति अब सास बढ्छ के गर्ने, अब दिनभरिको घाम, यस्तो घाममा अनि झन् हाम्रो दिदीबहिनीलाई झन् कति गाह्रो हुन्छ होला यसरी हेर, यस्तो घाम नभनी काम गर्नुहुन्छ, यस्तो हार्ड काम यो छोरा मान्छेले गर्नु नसक्ने कामहरू गरिरहनु भएको छ हाम्रो दिदीबहिनीज्यूहरूले यसरी हिजो आज धरानमा।
घाम नभनी र आज त धेरैजना हुनुहुन्छ क्या हो दिदीबहिनीहरू।
ओहो ओहो
ओहो, 35 जनाको ग्रुप हुनुहुन्छ।
र आज चाहिँ यहाँको ढुङ्गाहरू निकालिँदैछ यो गाह्रो लाउनुको लागि होइन।
गाह्रो लाउनु लागि।
ओहो ल हाम्रो अध्यक्षज्यूले सिठी मारिसक्नुभयो, के को लागि सिठी मार्नुभयो थाहा भएन हामीलाई।
ओहो, अध्यक्षज्यूले सिटी बजाउनु भयो, सबैलाई बोलाउनु भएको होला झर्नलाई।
ए
तपाईँहरूको यो चाहिँ ऊ है, के भन्छ यसलाई, सङ्केत।
सङ्केत।
सिटी फुकेपछि चाहिँ हजुर
अध्यक्षज्यूले बसाउने सिटी फुकाउनुहुन्छ, उठाउनुको लागि सिटी फुकाउनुहुन्छ।
ए ए
बस्ने टाइम भयो भन्दा पनि फुक्नुहुन्छ।
त्यो चाहिँ कसरी थपाउनु?
अब काम गर्दा गर्दै सिटी लाउनु भयो भने बस्छौँ होइन,
ए
हजुर,
अनि बसिराखेको छौँ र सिटी लाउनु भयो भने उठ्छौँ होइन।
ए तपाईँहरू पनि पास भइसक्नु है। र त्यसै गरी आज ढुङ्गा यहाँको निकालिँदैछ। यो चाहिँ खरे, पहिला यो पानी पर्दा चाहिँ अब बर्खामा चाहिँ होइन, र यो खरेको ढुङ्गा निकालिँदैछ।
अहिले चाहिँ सुक्खा छ, एकदमै पानी छैन होइन, घाम मात्रै ज्यादा छ,
अहिले त पानी छैन, पछि बर्खामा त पानी फेरि आउँछ दर्रो गुटुङटुङ लाएर। अहिले त पानी त के पिउने पानी नै गाह्रो छ घर गाउँमा, झन् यो खोला खाल्सीमा त पानीको कुरा नगरौँ।
पानी छैन।
र त्यसै गरी अब हामी माथि अगाडि बढ्न चाहन्छौँ। त्यसै गरी यता हाम्रो दिदीजी हुनुहुन्छ, एकदमै हिजो आज झ्याम्पल लिएर हाम्रो दिदी सधैँ हिँड्नुहुन्छ। र यसरी केही देखिँदैन हाम्रो दिदी हो कि कुन दिदी, मलाई यस्तो यस्तो हेर्नु मन पर्यो, खै खै एकदम सेफ्टी आफ्नो होइन, ज्यानको आफूले केयर गर्नुपर्छ भनेको यही हो सेफ्टी। अब यसरी घाम छ होइन, अनि अब यसरी सेफ्टी गरिएन भने त सबै डढेर भरे अनि सेतो मान्छे कालो भएर जाँदा त भरे फेरि भेनाले नचिन्ला होइन, समस्या छ।
त्यस्तो होइन,
अब मेहनत पनि गर्नु पर्यो।
तर अलिकति स्वास्थ्यको ख्याल पनि गर्नु पर्यो।
हल्का हल्का मैले चाहिँ यो रमाइलो मात्रै भनेको, किनभने आफ्नो स्वास्थ्यको आफूले ख्याल गर्नुपर्छ, अरूले कहिले गरिदिँदैन। त्यही भएर चाहिँ हाम्रो दिदी एकदम सेफ्टी आफ्नो केयर आफै गर्नुहुन्छ र अरूको पनि धेरै गरिदिनुहुन्छ, उहाँले भक्ति बुद्धि दिनुहुन्छ। र तपाईँहरूले आज चाहिँ यहाँको ढुङ्गा निकाल्नु हुँदैछ।
अब चाहिँ ढुङ्गाको काम अलिक बढी आयो।
ओहो, यो चाहिँ वालकै लागि हो दिदी?
वरिपरि वालमै ढुङ्गा चाहिँ धेरै लाग्ने रहेछ क्या, त्यही भएर ढुङ्गा चाहिँ अलिक बढी चाहिने भएकोले यहाँको पनि निकालौँ भन्ने भएर।
ए हजुर हजुर। ओहो ए ओहो, यहाँको ढुङ्गा निकाल्दाखेरि पछि असर पर्दैन यहाँलाई?
तर त्यस्तो
छैन, अहिले त यहाँको उयो बाइपास भएको छ अरे नि त उता।
हो? ए ए ए उता, ए भनेपछि यता आउँदैन पानी पछि बर्खामा?
यस्तो बर्खामा आउँदैन, किनभने यहाँ तल त्यत्रो ऊ भइसकेको छ, ग्याबिङ भइसकेको छ होइन।
ए हो, ग्याबिङ ए ए अँ अँ ए त्यो भएको हुनाले हो।
यहाँको त्यो वासर के उता गरिसक्नु भएको छ अरे, त्यही भएर।
अँ ए भनेपछि ढुक्क रहेछ बाहिर बाहिरको।
र पनि हामी भित्रभित्रको कोट्याउने होइन, माथि माथि ऊ भएको चाहिँ अलिअलि निकाल्ने हो, अब भित्रभित्रको त हो त,
ए अँ हो हो, समस्या होइन, फेरि पछि एकतिर बनाउँदा अर्कोतिर भत्क्यो भने त फेरि समस्या पर्यो होइन।
हो त नि, फेरि त्यसै समस्या
अनि एउटाको घर बनाइदिँदा अर्कोको घर भत्क्यो भने त त्यो त नमजा भयो। त्यही भएर आफ्नो पनि बनाउने अरूकोलाई पनि बचाउने होइन।
हो त। त्यही भएर
त्यो भएर चाहिँ यसरी तपाईँहरूले बाहिर बाहिरको ढुङ्गा चाहिँ निकाल्नु हुँदैछ।
त्यही भएर बाहिर बाहिरको अलिअलि मात्रै, माथि माथिको मात्रै निकाल्ने, आफ्नो पनि काम हुने होइन, यता अब पछि गएर प्राकृतिक प्रकोप पनि नहुने।
अह हो पक्कै, हो पक्कै, हो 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 पक्कै। र आज कतिजना हुनुहुन्छ तपाईँहरू? टन्नै देखिन्छ आज दिदीबहिनी श्रमदाताज्यूहरू।
अझ 30-35 को हाराहारीमा छौँ होला हौ, 35जना आउँछौँ होला है, 34-35।
ए हो हो र र त्यसै गरी आज त श्रम दिवस पनि है, सो हजुरहरूलाई शुभकामना धेरै धेरै श्रम दिवसको।
हो त। ल, सम्पूर्ण देश विदेशमा अब श्रम गर्नुहुने जति सबैलाई चाहिँ हामी एसडिबीको तर्फबाट पनि श्रम दिवसको चाहिँ शुभकामना चाहिँ धेरैभन्दा धेरै।
र पक्कै पनि। र यो दिवसको दिन पनि तपाईँहरू यसरी पुरै होइन श्रम गरिरहनु भएको छ।
होइन, यो अब आफ्नो लागि होइन नि त, अब देश विकासको लागि हो होइन।
देशको लागि होइन, विकासको लागि तपाईँहरू होइन।
धरान विकासको लागि, धरान विकास भएर देश विकास हुने हो होइन।
हो पक्कै पनि एकदम।
त्यही भएर आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानै हाम्रो चाहिँ।
हो हो पक्कै पनि आफ्नो गाउँ आफै बनाऊ अभियान यो तपाईँहरूको।
हो।
र श्रम दिवसको दिन पनि तपाईँहरू एउटा होइन श्रममा लहर लागिरहेछ तपाईँहरूको। रमाइलो
हो, माथि त झन् लहरै छौँ होइन।
एकदमै मेला जस्तै होइन, एकदमै।
एकदम
र हिजो आज दिदीबहिनीहरू धरानका दिदीबहिनीहरू एकदम सक्रिय भएछ है हरेक कुरामा अगाडि क्या।
एकदम। तर अझै यो थोरै लाग्छ हौ म चाहिँ, अझै धेरै मात्रामा झन् सक्रिय भएदेखि त केही नरहने हो जस्तो लाग्छ है।
हो हो अह पक्कै पक्कै त्यस्तो लाग्छ अझै पनि।
अब धरानको जनसङ्ख्याको हिसाबले त 30-35 जना त एउटा सानो उयो मात्रै हो नि त।
हो हो पक्कै पक्कै आहा
अझै कतिजना अब समय मिलाएर आइदिनु होला है, समय निकालेर 1 घन्टा भए पनि 2 घन्टा भए पनि अब धरान विकासको लागि है अघि बढाउँ, त्यो पनि भन्न चाहन्छौँ है।
हो हो आहा हो पक्कै पक्कै एकदम।
हामी एसडिबीको तर्फबाट चाहिँ सबै मिलेर न हो होइन, एक थुकी सुकी सय थुकी नदी भने जस्तै झन् अझै जान धेरै भयो भने त यो त केही नरहने हो।
हो हो पक्कै हजार थुकी भने जस्तै। हो पक्कै पनि केही पनि होइन होइन।
हो त नि,
अब एउटा एउटा गर्दा पनि 100 जना भने 100वटा ढुङ्गा त माथि पुगिहाल्यो होइन।
हो त, स्योर हो नि।
अनि 100वटा ढुङ्गा फेरि एकजनाले पुऱ्याउनु त्यो त 2-3 दिन नै लाग्छ।
अनि त्यो त हो नि।
त्यो भएको हुनाले होइन सबैजना मिलेर चाहिँ विकास
हो, तर दिदीबहिनीको श्रम हेर्दाखेरि यति खुसी लाग्छ है।
है। हो अह
तल बालुवा झरेको हुन्छ होइन, त्यो बालुवा आमामा माथि एकैछिनमा पुगिराखेको हुन्छ के।
ओ ओ
अनि अब ढुङ्गै पनि कति हो कति पुगिराखेको हुन्छ है। जे पनि दिदीबहिनीले छुयो कि सक्यो।
ओ सक्यो। म त अझै मलाई त झनै यस्तो खुसी लाग्छ कि, र त्यो भएर पनि म दिनै यहाँ चाहिँ आउने गर्छु कि यो दिदीबहिनी भएको ठाउँमा चाहिँ क्या। अरू ठाउँमा नगए तापनि यो दिदीबहिनीले काम गर्ने ठाउँमा चाहिँ आउनु मनपर्छ। किनभने हाम्रो यो जस्तै अहिले मौनता पार्क क्षेत्रको यो हाम्रो अध्यक्ष समितिको हुनुहुन्छ नि, उहाँ आमाले काम गरेको देख्दाखेरि के मलाई कस्तो ऊर्जा लाग्यो।
हजुर हजुर। होइन, हामी पनि अचम्म लाग्छ हौ। अब 70 वर्ष अब वर्ष क्रसको है, अब हामीभन्दा धेरै ऊर्जा छ क्या उहाँमा।
हो हो एकदमै
अब हामी त्यो उमेरमा पुग्दा त कहाँ सक्छौँ होला त्यस्तो जस्तो लाग्छ कि।
हो हो एकदमै क्या।
एकदम सक्रिय। अनि अब बिहानै अब छिटो तयार हो है भनेर साथीहरूलाई पनि ल छिटो गरे भनिहाल्नुहुन्छ फोनमा पनि है।
ओहो उहाँले नि फोन गर्नुहुन्छ है।
अनि कति भ्याएको होला कति गरेको होला जस्तो पनि लाग्छ के।
त्यही त हो। अब हामी हिँड्दै आउँछौँ यहाँ माथि पुग्न हामीलाई खालि हिँड्दा पनि सास बढेर एकदम गाह्रो हुन्छ। तर आमाले चाहिँ डोकोमा के ढुङ्गा बोकेर टोइ टोइ हिँड्नुहुन्छ, त्यो उकालो के, यो अब उकालो होइन पल्लोपट्टि झनै उकालो छ योभन्दा।
हो,
अनि कस्तो खुसी लाग्छ कि भनेपछि कति जोस जाँगर के।
त्यो ऊर्जा देख्दा त हो हामीलाई पनि
अनि जो सबैजना यसरी होइन सबै चाहिँ मिले होइन विकासको लागि चाहिँ झनै अझै छिटो होइन विकास हुने थियो, खुसीको कुरा हो।
हो त, हो नि, हो।
र अब तपाईँहरू त झनै जल्दो बल्दो हुनुहुन्छ, तपाईँहरूले त गर्ने कुरो भइहाल्यो।
होइन, अब उहाँहरूले त्यत्रो गरिरहनु भएको छ, हामी बसिरहनु त मिलेन नि त, अब पछ्याउनै पर्यो पछि पछि त हो।
हो पक्कै पक्कै एकदमै।
अनि धेरै खुसी लाग्छ।
पक्कै पनि। र एकदमै तपाईँ काम गर्दा गर्दै पनि केही तपाईँसँग कुराकानी गर्ने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिँदै हामी अगाडि बढ्न चाहन्छौँ है।
ल हस्, तपाईँलाई पनि धेरै धन्यवाद।
हस्, thank you. हस्, thank you.
हाम्रो एसडिबीको यस्तो कामहरू अब देश विदेशमा पुऱ्याइदिनुहुन्छ होइन।
र हो अह पक्कै पनि।
बहिनीलाई पनि धेरै धन्यवाद है।
हस्, thank you दिदी। र हामी अगाडि बढ्न चाहन्छौँ र अब माथि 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 जाँदैछौँ। विशेष गरी हाम्रो आमाकै मैले कुराकानी गर्दै थिएँ, आमै आइपुग्नु भयो क्या। अनि हाम्रो आमालाई देख्दाखेरि मलाई साह्रै खुसी लाग्छ। किन आमा भन्नुहोस् त?
खै किन हो नि तपाईँहरूलाई त्यस्तो लागेको?
अब यो उमेरमा पनि हाम्रो आमाले यति धेरै काम गर्नुहुन्छ, हेर्नुहोस् त, पर्सिना खलखल। यो उमेरमा कसरी जोस जाँगर आएको होला जस्तो लागेर आउँछ क्या मलाई
पसिना धारा अब खै किन आएको हो, खै गरम गरम लाग्छ त, अब के गर्नु।
है, गरौँ गरौँ लाग्छ।
हजुर गरम गरम लाग्छ। अब घरमा अलि घाम पनि हुन्छ, अनि बाहिर घाम भयो भित्र, भित्र शीतल भयो बाहिर।
ओहो
अब यहाँ चाहिँ न घाम न पानी, खै केले केले यस्तो उस्सा।
ओहो, भनेपछि यहाँ आएपछि त तपाईँहरूलाई घाम पानी केले रोक्दैन?
हजुर खै रोक्ने खै यताउति ऊ पल्लो खोलाको ढुङ्गा टिपिसकेर नि ओल्लो खोला तरेको हामी
पल्लो खोलाको बोकिसकेर यो खोलाको।
सोकेर। यो खोलाको।
र विशेष गरी चाहिँ आज तपाईँहरू ढुङ्गा बोक्ने काम गरिरहनु भएको छ र यो त एउटा खरे खोलै हो, यो खोलाको ढुङ्गा निकाल्नु हुँदैछ।
हजुर
भोलिको दिनमा अलिकति यहाँ केही अब क्षति हुँदैन होला?
क्षति त हुन्छ यसमा, निकाल्नु मन त थिएन, तर त्यहाँबाट यसो ग्यापिङ लाएर सँग्र्याउँदै सँग्र्याउँदै यसलाई चाहिँ जस्तै अब यो यही ढुङ्गा टिपेर यसैमै सँग्र्याउँदै सँग्र्याउँदै ग्यापिङ जस्तो हो।
हो
अब यसलाई नि उसलाई पनि रोकथाम हुने, यसलाई पनि रोकथाम हुने।
ए
Step by step.
हजुर हो, त्यस्तो गर्नुको लागि यही।
त्यसैको लागि यही ढुङ्गा निकालिँदैछ।
अब हजुर अब कहीँबाट ल्याउने ठाउँ छैन, अनि यही ढुङ्गा निकालेर अनि यही ठाउँलाई चाहिँ स्पोन्सर गरेर यहीँ लाउने त जाली ल्याएर।
हो, भनेपछि यहीँकै ढुङ्गा यहीँ प्रवेश के अरे प्रयोग गर्ने भनौँ न होइन?
हजुर हो, त्यसो गरेर अब त्यसलाई पनि त रोकथाम गर्नै पऱ्यो, भरे खोताले लान्छ।
हो पक्कै, एकदम एकदम,
अनि त्यसकोबाट यहाँबाट अनि जाली लाएर उतापट्टि पनि अब यसलाई त जे भए पनि रोक्नु पऱ्यो नि त, त्यही यही ढुङ्गाले यसैलाई रोक्ने।
हो हो पक्कै।
लान त लान्छ, त्यस्तै भएर नचलाउँदै मैले अब नचलाउनु चाहिँ खोजेको हो, तर फेरि ल्याउने ठाउँै छैन। अनि यही ढुङ्गा लगेर यसैलाई नै रोकथाम चाहिँ।
रोकथामको लागि।
हजुर रोकथामको लागि चाहिँ।
र त्यसै गरी अब आज चाहिँ श्रम दिवसको दिन र विशेष गरी आमालाई शुभकामना है उमा अनलाइन टिभीको तर्फबाट र त्यसरी मेरो व्यक्तिगत तर्फबाट पनि।
हजुर हजुर धन्यवाद तपाईँलाई पनि। हजुर
र आज यो दिवसको दिन पनि तपाईँहरू यति धेरै मेला लागिरहेछ तपाईँहरूको होइन, यो श्रमको होइन, र कस्तो लागिरहेछ आजको दिनमा पनि तपाईँहरूले श्रम गर्नु पाउँदा?
हजुर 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 खुसी खुसी छौँ। अब यत्रो दिदीबहिनीले गरिराख्नु भएको छ यहाँनिर, म पनि त्यसमा सामेल छु। मलाई साथ दिनुभएको छ मेरो दिदीबहिनीहरूले। एउटै आमाको त अब हल्का मिल्दैन भनेपछि हामी त कतिजना आमाको नानीहरू छौँ यहाँनिर होइन, तैपनि अब हामीले मरेर लानु के छ त भोलिको दिनमा, हामीले यही त हो राख्ने होइन र।
हो हो।
त्यही भएर हामीले अब भोलि मरेर लाँदाखेरि बाजो जुधो यो त यस्तो छुच्चा यस्तो भन्नु मतलब हो। र हामी आज मिलेर गएको छ भने भोलि अनि फलानाले यसरी मिल्ने थियो, यसरी राम्रो थियो त्यो मान्छे भन्नु र छ्या भन्नुलाई धेरै फरक पर्छ। र हामीले अब मिलेर काम गरौँ, अब के भएर होइन, मिलेर काम गरेको राखेको छौँ। माथि यो डिलमाथि ढुङ्गा सबै निकालेर अनि गिया जाली ल्याएर हाल्नुपर्छ है भनेर राम सरलाई भनिराखेको छौँ हामीले त्यहाँ गरेर।
ए भनेपछि ग्याबिङ लाइन छ यो ठाउँमा, यो एरियामा।
हजुर हजुर यो उतापट्टि यतापट्टि नलाए त अलि अडिँदैन जस्तो, तर माथिबाट खोला नाला चाहिँ छैन।
ओहो,
यो माथिबाट ठुलो खोला आउला भन्ने चाहिँ छैन, किनभने माथि यस्तो डाँडा परेको छ, उतापट्टि त्यहाँनिर पानीको ट्याङ्की छ, अनि यस्तो डाँडा परेको र दुईपट्टि खोलाले काटेको भएर पल्लोपट्टि र यतापट्टि खोलाले काटेको भएर खोला चाहिँ ठुलो आउँदैन।
ए भने भनेपछि
यो त खास विशेष गरी त्यो खानेपानी ट्याङ्कीको ओभरफ्लोको लागि मात्रै हो।
हजुर हजुर त्यही धेर हुँदाको अलिअलि रलपलले आएर अनि त्यो माथि आकाशकोले अलिक ठुलो आउँदा थपिने मात्रै हो।
ओ
यहाँनिर ठुलो खोला आएर यसले क्षति पुऱ्याउला भन्ने छैन।
छैन भनेपछि
यो पल्लोपट्टि र उता पल्लो छेउबाट चाहिँ काटेर आएको एउटा डाँडै त छ, यो रिटिङहरूको डाँडा भन्छौँ नि, हो त्यसरी गरेको छ र यहाँ ठुलो क्षति चाहिँ हुँदैन।
ओ ओ हुँदैन
यसो वैज्ञानिक तरिकाले हेर्दा पनि, मैला आटाले हेर्दा पनि छ अलि।
हेर्दा पनि पक्कै पनि। र त्यही भएर चाहिँ तपाईँले यहाँको ढुङ्गा निकाल्नु हुँदैछ यहीँको प्रयोगको लागि।
हजुर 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 यहीँ केही परेको लागि अरूले अब पहिला पहिलाकोले चाहिँ लियो लगेर बेचेर खाएर पैसा गोजीमा हुन्थ्यो, हाम्रो चाहिँ यो यहीँ नै स्थापना यहीँ हुन्छ।
ए र त्यसै गरी आमाज्यू आजको दिनमा काम के के हुँदैछ अलिकति जानकारी दिनुहोस्।
आज सधैँ बलुवा बोकेर अनि त्यो बलुवा बोकिसकेपछि ढुङ्गा बोक्थ्यौँ, तर आज चाहिँ पल्लो खोलाको ढुङ्गा त्यो पनि ढुङ्गै बोक्यौँ आज, अनि यता पनि ढुङ्गा, यो दुईवटा खोलाको ढुङ्गा चाहिँ हामी आज ढुङ्गा सबै पुऱ्याउने, अनि बलुवा भोलिदेखि चाहिँ बलुवा झारेर फेरि बलुवा, अनि त्यसो गर्ने गरेर अनि आज अब दिदीबहिनी अलि भेला भएको बेलामा चाहिँ यो ढुङ्गा चाहिँ गरौँ।
ओहो,
अलि यो ढुङ्गा माटो भन्ने कुरा, ढुङ्गा माटो काम त अलि निकै साह्रै हो नि त।
हो, अलिकति गाह्रै काम हो नि त।
हजुर हजुर, गाह्रै काम हो।
अब छोरी मान्छेलाई अलिकति गर्नु होइन, छोरीचेलीलाई गाह्रै काम हो, र पनि तपाईँहरूलाई गाह्रो लाग्दैन?
हजुर, गाह्रै काम हो। लाग्दैन, तर पनि घाम पनि लाग्दैन। यसो बुट्टा झार जङ्गल सबै दिदीबहिनीहरू स्याहालेर काम गर्नुभएको छ, खुसी लाग्छ हामीलाई।
ओहो है। र आमा ट्याक्क कति वर्षको हुनुभयो?
म अब अहिले चाहिँ 70
71।
71मा लागेर अब 72मा हिँड्दै थिएँ।
ओहो, 72को उमेरमा पनि यति धेरै जोस जाँगर तपाईँमा छ,
हजुर हजुर, गर्छु अलिअलि त, अलिअलि त गर्छु केटीहरूसँग त।
गर्नुहुन्छ विकासको लागि, धरानको विकासको लागि,
हजुर, धरानको विकासको लागि, यो धरानको जगको लागि, यो ढुङ्गाहरू बोकेको दह्रो जग बनाउनुको लागि, यो ढुङ्गाहरू, यो ढुङ्गा धरानको जग लाउनुको लागि सबै हामी धरान बनाउनुको लागि सबै पछि लागेर आएर हामी यो धरानको जग बनाउनुको लागि यो ढुङ्गा हामी यस्तो मिनेर गएर खोज्दैछौँ घारी घारीबाट।
जगको लागि होइन। हो, यो ढुङ्गा घारी घारीबाट
हजुर, अनि लाइन लागेर यो माथि निकाल्नु पर्नेछ।
खोज्नु हुँदैछ र यहाँ यही ठाउँलाई बचाउनको लागि।
हजुर, ए हजुर, यही ठाउँको लागि, यही खोलाको ढुङ्गा यही ठाउँको लागि हामी धरानको लागि दह्रो जग बनाउनको लागि यो ढुङ्गा हामीले बटुलेको।
हो हो, पक्कै पनि एकदमै।
हजुर
हस् आमा, जानकारीको लागि हजुरलाई धन्यवाद। बिजी हुँदाहुँदै पनि टाइम दिनुभएको छ, हजुरलाई धन्यवाद दिँदै फेरि पनि हामी टाइम भएछ भनेदेखि तपाईँसँग जोडिने नै छौँ।
हजुर हजुर, हुन्छ तपाईँहरूलाई पनि। हजुर हजुर, हजुर, हुन्छ हुन्छ, हस् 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 म्यामहरूलाई
अहिले चाहिँ हामी अरू दिदीबहिनी ज्यूसँग जोडिनेछौँ। हस् आमा, धन्यवाद।
कुराकानी गर्दै हामी यता
आमा हामी अगाडि गयौँ र दर्शकबिन अब चाहिँ
हुन्छ। अहिले दिदीबहिनी अलि यसो बसेको बेलामा यसो यसो इन्टरभ्यू लिनु।
हो आहा, आजको मेला श्रम मेला हामी देख्न सक्छौँ। र हजुरहरू सबैजनालाई नमस्कार है, नमस्कार नमस्कार। आज त यो ठाउँमा मेला लागेछ नि त,
दिदी बहिनीहरूको श्रम मेला,
श्रम मेला यहाँ हामी देख्न सक्छौँ। ढुङ्गा बोक्ने मेला होइन, घर गाउँमा भने चाहिँ अरू मेला होइन, के के मेला, तर यहाँ चाहिँ अब होइन श्रम मेला।
उठाउने टिप्ने
र आज हाम्रो दिदी पनि आउनुभएको छ।
कुरो हो।
दिदीज्यू नमस्कार।
नमस्कार लीला बहिनी।
लीला होइन, उमा चामलिङ।
ए उमा छ्या, कस्तो म त
उमा चामलिङ हो, धेरै भयो तपाईँसँग हाम्रो भेट नभएको, त्यो भएको हुनाले गर्दाखेरि।
धेरै दिन भयो आउने काम पनि परेन। यो मौन पार्क सानो भएको हुनाले अब खासै त्यति काम पनि छैन।
ए ए सानो भएर तपाईँले ध्यान नदिनु भएको हो?
आएको नि अस्ति 3 दिन आइसकेको।
ए ए पक्कै पनि।
अब गर्मी पनि छ, त्यस्तो साह्रै एकदम मरिहत्ते गरेर काम पनि नगरौँ न दिदीबहिनीलाई भन्छु।
र आज
हामी 1 बजी आउँछौँ,
ओहो, ए भनेपछि तपाईँ सल्लाह दिनुहुन्छ दिदीबहिनीलाई, यो जिन्दगी फेरि पाउँदैन।
किनभने होइन अहिले मौसम पनि ठिक छैन, त्यसले गर्दा मध्याह्न घाममा चाहिँ भरिसके स्वास्थ्यलाई हानि हुन्छ भनेर म चाहिँ भन्न चाहन्छु।
हो त्यही त, हो हो, नगर्दा ठिक।
तर उहाँहरू कहाँ त्यति मान्नुहुन्छ,
एकदम राम्रो सल्लाह सुझाव तपाईँको एकदमै। दिदीबहिनी तर मान्नुहुन्न है?
किन भन्दाखेरि काम गर्नुपर्छ, हामीले आफूलाई पनि बचाएर गर्ने हो।
हो हो, पक्कै पनि आफू बच्यो भने त देश रहन्छ।
आफू बाँचे देश पनि रहन्छ होइन, आफ्नो परिवार समाज साथीसँगी भन्छु क्या।
हो एकदम तपाईँको,
किनभने प्रेसर एकदम लो हुँदो रहेछ घाममा काम गर्दाखेरि।
हो एकदम एकदम दिदी।
त्यसले गर्दाखेरि कसैलाई रिङ्गटा लाग्ने होइन, किनभने पोहोरको साल यो खर्दु यो जिडब्लुटीको के अरे डब्लु के अरे यो माथि हाम्रो वेलफेयरले गर्यो नि, त्यो काम गर्ने एउटा मान्छे मरेको छ है, यस्तै असार कि के बेलाको गर्मीमा माथि के त हो त्यो नुनुको काका
र फेरि हावा पनि त्यस्तै छ। हो हो भनेपछि ए श्रम गर्दा गर्दै
अरे काम गर्नु सधैँ आउने रे यहाँ माथि।
श्रम गर्न
उनीहरू चाहिँ लेबर मिस्त्री,
हो
कस्तो साह्रै उपर तली नै भयो अरे त्यो मान्छेलाई त।
भनेपछि हो, प्रेसर लो भएपछि बमी हुन्छ पक्कै।
काममा लो हुँदा भमिटिङ हुँदो रहेछ कि, भमिटिङ भयो अरे, अनि बोकेर लगेर घरमा लाँदा लाँदै लाँदा लाँदै अब त्यही त अनि गाउँ बस्ती त भन्न नमिल्ने हो धरानमा।
हो अलिकति
धामी झाँक्री खोजेर फेदाङमाहरू लगाइहिँडेर निकै सिरियस भइगएछ अरे।
ओहो
क्याम्प पुऱ्याउँदा एकैछिनमा मऱ्यो।
भनेपछि गर्मीले गर्दाखेरि हो।
दुर्घटना भएको पनि छ कि घामकै कारण।
त्यो भएको हुनाले तपाईँले चाहिँ अब देखेको प्रत्यक्ष भएको हुनाले अरूलाई अहिले सल्लाह सुझाव पनि दिने गर्नुहुन्छ होइन? अब मौसम
पोहोरको सालको हाम्रो त्यहाँको काम पनि झन्डै यस्तै यस्तै मौसममै भइरहेको थियो, चैत वैशाखकै दिनमा भइरहेको थियो।
ए ए ए हो
उता कोकामा उता भइरहेको थियो, यहाँ चाहिँ खर्दुमा 4वटा इन्टेक चाहिँ हामीलाई यो वेलफेयर ट्रस्टले बनाइदिएको।
हो हो
त्यो बेला एउटा घटना घटेको छ कि, यस्तोलाई पनि हामीले मध्यनजर गर्नु।
हो पक्कै सही कुरो।
झन् प्रेसर लो हुने रहेछ
हो प्रेसर लोलाई पनि र हाईलाई पनि गाह्रो यो घाममा चाहिँ, किनभने झन् यो वर्ष त अझै धेरै गर्मी बढिरहेको छ, पानी परेको छैन होइन।
यसपालि, धेरै छ गर्मी।
त्यो भएको हुनाले गर्दा पनि हजुरले भन्नुभएको सही कुरो हो, किनकि आफ्नो स्वास्थ्यलाई पनि केयर गर्नुपर्छ, कामलाई मात्रै मरिहत्ते गर्नु भएन, सक्छु भनेर पनि होइन ज्यानै त्याग्ने गरी गर्नु भएन होइन।
यो कुरा चाहिँ किन हुँदैन भनेदेखि यहाँ हाम्रो होइन यत्रो दिदीबहिनीहरू बिचमा कसैलाई एउटा सानो त्यस्तो घटना भइदियो भने त्यसको असर चाहिँ दीर्घकालीन हुन्छ।
हो पक्कै पनि हो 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 पक्कै पक्कै एकदमै एकदम
र यसमा चाहिँ अलिकति कसैले अलिकति भनिदिनु भएदेखि राम्रो हुन्छ।
सचेत हुनु पर्यो। हो पक्कै एकदमै हजुरलाई धन्यवाद जानकारीको लागि। र आजको दिनमा तपाईँ पनि आइपुग्नु भएको छ यो मौनता पार्क क्षेत्र निर्माणमा चाहिँ होइन, यसरी चाहिँ खट्नु आउनुभएको छ।
आउँछौँ हामी भ्याउँदा भ्याउँदा, फुर्सद नभएर पनि हो, यस्तो नि बेसी गर्मी पनि चटपटाउनै सकिँदैन।
हो हो
तर यो पाखामा चाहिँ अलिकति के हो भने अब घाम यता पसेको हुनाले अलिकति सजिलो छ।
अलिकति फेरि रुखपात पनि छ त भएको हुनाले पनि अलिकति शीतल।
सिधा घामले अलि भेट्दैन।
हो
12 बजीसम्म चाहिँ एकदमै धेरै गर्मी हुन्छ।
हो है,
त्यसै गर्दा हामीले काम गर्नु धेरै छ, आफू पनि सुरक्षित हुने, काम पनि गर्ने भन्ने सोच लिएरै हामी अगाडि बढ्दा चाहिँ राम्रो होला जस्तो लाग्छ।
हो पक्कै पनि हो, पक्कै एकदमै। सो दिदीज्यू हजुरलाई धन्यवाद जानकारीको लागि, एउटा राम्रो सल्लाह सुझाव दिनुभएको छ। पक्कै पनि हाम्रो दिदीबहिनीज्यूहरूले हजुरले भनेका कुरा सल्लाह सुझावलाई मान्नुहुन्छ होला होइन भन्ने मलाई लाग्यो। सो एकदम धन्यवाद।
आफूले जानेको कुरा भन्न पर्छ, आफूले मात्रै गुम्स्याएर राख्नु हुँदैन।
हो हो र हाम्रो दिदीबहिनी नभएर जहीँ पनि देश विदेशमा रहनुहुनेले पनि काम गर्दाखेरि चाहिँ होइन आफ्नो स्वास्थ्यलाई ख्याल केयर गरेर काम गर्नुहोला भन्ने यो सल्लाह सुझाव।
यो भनेको चेतना हो, सचेतना हो।
सो धन्यवाद दिदीलाई।
हजुर, तपाईँलाई पनि धन्यवाद।
र अब हामी यता अगाडि बढ्न चाहन्छौँ। यता हाम्रो दिदीबहिनीज्यूहरू हुनुहुन्छ, धमाधमी काम गरिरहनु भएको छ। अहिले मौसम पनि शीतल शीतल छ, यसरी हावा चलिरहेको छ। र ढुङ्गा तलबाट कलेक्सन गर्दै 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 यहाँ आइपुगेको छ। यहाँबाट चाहिँ माथि माथि जाँदैछ।
बल गरौँ है, बल गरौँ है।
ल बाक्ला यता, ओ my God, ल यत्रो ठुलो ढुङ्गा। ल हामीलाई केले पक्र्यो?
पत्रकार मेमलाई त बाँध्यो त।
हामीलाई त बाँध्यो त हौ, केले भन्दा त्यो डोरीले पो रहेछ यो लहराले। गाह्रो छ, गाह्रो छ हौ यो।
माया गर्यो जाने थिएन, नजानु भनेर माया गरे होला।
हो ल यसरी काम गरिरहनु भएको छ हाम्रो दिदीबहिनीज्यूहरू। अनि हामी चाहिँ हिँड्दै पनि खाली हिँड्दा पनि हामीलाई चाहिँ के केले बाँधेर लहरा सहराले होइन, हो गाह्रो छ है।
पत्रकार राज्यको चौथो अङ्ग भन्छ होइन, त्यसै भएर यो लहरा सहराले पनि तपाईँहरूलाई माया गर्छ।
हो हो पक्कै पक्कै,
अब तपाईँहरू देश विदेश संसारहरू पुऱ्याइदिनु हुन्छ, त्यही भएर माया सब हामी पनि गर्छौँ।
हो पक्कै।
अनि सबैले प्राकृतिक
हो अझै प्राकृतिकले पनि ओ ओ ल my God, जोगेर काम गरौँ है, जोगेर। नमस्कार नमस्कार मेरो दिदीज्यू, नमस्कार नमस्कार।
नमस्ते हजुर, नमस्ते। श्रम दिवसको शुभकामना छ
हजुरहरूलाई पनि धेरै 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 शुभकामना।
Thank you very much.
र आजको दिनमा यसरी काम गरिरहनु भएको छ है, खुसी लाग्छ हाम्रो दिदीबहिनीको यो ऊर्जा देख्दाखेरि। ल ल दर्शक यो चाहिँ के भन्छ यो मौनता पार्क निर्माणको लागि चाहिँ यसरी आज दिदीबहिनी धेरै खट्नु भएको छ। विशेष गरी यो एकदमै हामी लामो देख्न सक्छौँ। र त्यसरी माथि हाम्रो गङ्गा दिदी पनि आउनुभएको रहेछ आज चाहिँ, मिना सिंह दिदीज्यू पनि आउनुभएको छ।
Tinjure online.
र यता पनि हामी देख्न सक्छौँ। र त्यसै गरी तिनजुरे अनलाइन मिडिया पनि हाम्रो सञ्चालक सर पनि आउनुभएको छ। अब हामी माथि जानेछौँ, हेर्दै गर्नुहोस्।